आज हामी तपाईहरुलाई नेपालको इतिहास बोकेको, नेपालको इतिहास झल्काउने एउटा हजारौं वर्ष पुरानो दरबार भक्तपुर दरबार स्क्वायरको बारेमा केही सानो जानकारी दिन गइरहेका छौँ। हामी तपाईहरुलाई यस भिडियोमा भक्तपुर दरबार स्क्वायरभित्र रहेका विभिन्न जानकारीमूलक भिडियो र विभिन्न पुराना दरबारहरूको बारेमा केही जानकारी दिनेछौँ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर तपाई भिजिट गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर भिजिट गर्नुहोला। हामीले यहाँसम्म चाहिँ गाडीहरू लिएर आउन पाउँछौँ र यहाँबाट हामी भक्तपुर दरबार स्क्वायरभित्र प्रवेश गर्दछौँ र यहाँ चाहिँ हामी पार्किङहरू गर्न पाइने ठाउँ पनि रहेको छ। यतिखेर भक्तपुर दरबार स्क्वायरभित्र छिर्दै गर्दा देखेका दृश्यहरू यस्तो छ र यहाँ पर्यटकहरूको पनि भिडभाड देख्न सकिन्छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको एकदम भिड देख्न सकिन्छ। यतिखेर हामी चाहिँ जस्ट 55 झ्याले दरबारमा छौँ। तपाईँले देख्नुभएको दृश्य 55 झ्याल भएको दरबार हो, यस्तो छ। त्यसैको साइडमा एउटा गोल्डन गेट पनि रहेको छ। यो प्रचलित एकदम गोल्डन गेट, सुनको ढोका जस्तै देखिने ढोका चाहिँ यदि तपाईँहरू पनि यहाँ आउनुभयो भने यो पनि भिजिट गर्नुहोला। यस्तो रमणीय छ यो ठाउँ, राम्रो छ, धेरै सुन्दरताले भरिएको ठाउँ। दरबारै दरबार, दरबार स्क्वायरमा छौँ यतिखेर हामी। भक्तपुर दरबार स्क्वायरबाट हामी यहाँभित्र पातले मन्दिरमा जाँदैछौँ। यतिखेर यो भित्र गल्लीबाट छिर्ने रहेछ, यताबाट जाँदैछौँ। हामी चाहिँ भक्तपुरमा रहेको दरबार स्क्वायरभित्र रहेको पातले मन्दिरमा छौँ। दर्शकवृन्द, यतिखेर हामीले तपाईँलाई देखाइरहेको दृश्य यो पातले मन्दिर भनेको यही हो। दरबार स्क्वायरबाट भित्र रहेको पातले मन्दिरमा छौँ। यतिखेर हामी तपाईँहरूलाई अहिले देखाइरहेका छौँ पातले मन्दिर परिसरभित्र। पर्यटकहरूको भिडभाड देख्न सकिन्छ यतिखेर भक्तपुर दरबार स्क्वायरभित्र। धेरै मात्रामा पर्यटकहरू आउनुभएको छ। यो चाहिँ सिद्धु वत्सला मन्दिर देख्न सकिन्छ अहिले, यस्तो छ।
स्क्वायर क्षेत्रभित्र भयो क्या।
दरबार स्क्वायर क्षेत्रभित्र रहेका ऐतिहासिक सम्पदाहरू यतिखेर हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। दरबार स्क्वायरभित्र, भक्तपुर दरबार स्क्वायरभित्रको बारेमा पर्यटकहरूको भिडभाड पनि देख्न सकिन्छ र यहाँका धेरै ऐतिहासिक दरबारहरू पनि रहेका छन् यहाँ। अहिले देख्न सक्नुहुन्छ राष्ट्रिय कला सङ्ग्रहालय। राष्ट्रिय कला सङ्ग्रहालयको जस्ट अगाडि छौँ हामी, तपाईँहरूलाई देखाइरहेका छौँ। यदि तपाईँहरू पनि यता आउनुभयो भने भिजिट गर्न चाहिँ सक्नुहोला यो राष्ट्रिय कला सङ्ग्रहालयभित्र। यहाँ चाहिँ टिकटको सिस्टम छ र टिकट काटेर भित्र भिजिट गर्न पनि सकिन्छ। दर्शकवृन्द, यतिखेर हामी चाहिँ भक्तपुर दरबार स्क्वायरभित्र छौँ र यो चाहिँ तपाईँहरूले देख्नुभएको यो चाहिँ मध्यकालीन अवस्थामा बनेको सुनको गेट भनेर पनि भनिन्छ यसलाई, गोल्डन गेट। रमाइलो ठाउँ दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायरमा छौँ। काठमाडौँ दरबार स्क्वायरभित्र रहेको यो मन्दिर सिलु महादेवको मन्दिर हो र यो 17औं शताब्दीमा निर्मित भएको यो मन्दिर तपाईँले देख्न सक्नुहुन्छ अहिले, सिलु महादेवको मन्दिर दरबार स्क्वायरभित्र। दरबार स्क्वायरभित्र रहेको दरबारहरू यस्तो छ। यतिखेर हामी चाहिँ सिद्धि वत्सला मन्दिरभित्र छौँ। तपाईँले देख्नुभएको यो सिद्धि वत्सला मन्दिर। किन नबोल्ने? किसिमका जात्राहरू गरिन्छ र यो जात्रामा प्रयोग गरिने एउटा रथ, काठबाट बनेको एउटा रथ तपाईँले अहिले देखिरहनु भएको छ।